बैठो। तल पनि पिरालो, माथि पनि पिरालो, तल पनि पिरालो, माथि पनि पिरालो, चोरी खान पल्केको त बिरालो। बिचमा को अलिकति थाहा पऱ्यो केटा हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, मेरो आमा बुवा होइन, तपाईँहरूकै आमा बुवा, तपाईँहरूकै दाजुभाइहरू र पैसा हरलकै, पैसा हरलकै, पैसा हरलकै। दिदीबहिनीहरूको पनि सेक्सी आवाज सुन्नु पर्यो कि यतापट्टि लजाउने होइन कि, अब लजाउने पालो केटाहरूको हाम्रो होइन। ए कान्छी मुसुकै, ए कान्छी मुसुकै। ओके ट्र्याक होइन, एउटा टुक्का हान्दैन हामी पनि। राणी बसोए भने मिल्दैन सहित, भर्जिन केटा चाहिन्छ मलाई त। धन्यवाद। अझ पहिला पहिला चाहिँ केटाहरूले केटी माग्न जाँदा, केटी हेर्न जाँदाखेरि चाहिँ कुल घरानको हो कि होइन, लक्षणको छ कि छैन, कन्याकुमारी हो कि होइन भनेर हेर्नुहुन्थ्यो होइन। अब केटाको दिन गए केटा हो, अब हामी केटी मान्छेले केटा हेर्ने हो। त्यो कुल घरानको छ कि छैन, लक्षणको छ कि छैन, त्यसको बाउ पोका पोका टाइपको थियो कि थिएन, त्यसले गर्लफ्रेन्ड सर्लफ्रेन्ड घुमाउँछ कि घुमाउँदैन, सबै हेरेर जागिर खान्छ कि खाँदैन, त्यसलाई खाना पकाउन भाँडा माझ्न आउँछ कि आउँदैन, बुढीको साडी पेटीकोट धुन जानेको छ कि छैन, त्यो सबै हेरेर मात्रै कन्फर्म गर्नुपर्छ केटी हो। अनि मुख्य कुरा गर्लफ्रेन्ड घुमाएको त्यो बोका टाइपको केटा हुँदैन, भर्जिन केटै रोज्नुपर्छ। ओके, फेरि पनि एकचोटि तपाईँको ठाउँमा म पहिले पनि आए जस्तो लाग्छ, हो कि होइन ठ्याक्कै थाहा छैन मलाई, यही ठाउँ जस्तो लाग्छ। एनिवे फेरि पनि यहाँ म आउने मौका पाएको छु, धेरै धेरै धन्यवाद छ आयोजक टिमलाई। र हजुर कता छ खै, के हो यता आइ देख्दिनँ त। ओके, पिपलटार फुटबल क्लबलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँको ठाउँमा यो मेला महोत्सव गरेर तपाईँ हाम्रो यस्तो राम्रो जमघट जुलाइदिनु भएको छ। एउटा नेपाली कला संस्कृति व्यवसायलाई पर्यटनलाई माथि उठाउने कोसिस गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ पिपलटार युवा क्लबलाई र यो मेलालाई व्यवस्थापन गर्नुहुने सानो दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नबोलौँ, सम्पूर्ण कलाकारहरूलाई मेरो सम्मान छ। सुशीला दिदीलाई त कुरै नगरौँ होइन, अहिले युट्युबमा सबैभन्दा धेरै भाइरल, सबैभन्दा धेरै दोहोरी सुनिन्छ र सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्दै हामी लाग्छौँ। अब अलिकति चिसो चिसो परिरहेको छ, चिसोमा अलिकति तातिनु पऱ्यो केटा हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, मेरो आमा बुवा होइन, तपाईँहरूकै आमा बुवा, तपाईँहरूकै दाजुभाइहरू र तपाईँहरूको दिदीबहिनीहरू, मेरो सोल्टी सोल्टिनी नन्द आमाजुहरू सबैजनालाई मेरो नमस्कार छ। I love you. अनि सेक्सी सेक्सी केटाहरूलाई चाहिँ अब एकछिन तातिम ल। अब यो जाडोमा चाहिँ खास ज्यान तताउने दुईटा मात्रै तरिका हुन्छ कि दुईटा सिरक ओढ्नुपर्छ कि सिरकभित्र दुईटा हुनुपर्छ। तर हामी जस्तो कन्याकुमारी भर्जिन केटीहरूको लागि त्यो अप्सन छैन। सो हामीले ज्यान तताउने भनेको चाहिँ यसो 3 प्याक हान्ने हो। र केटी मान्छेले 3 प्याक हान्दा खासै केही फरक पर्दैन, केटा मान्छेले हान्दाखेरि धेरै फरक पर्छ। के फरक पर्छ म भनिदिउँ? साँझ पाखा भाटीमा छिरेको, साँझ पाखा भाटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै अब कान्छीको लाइन, यो अङ्कललाई एउटा कुर्सीको व्यवस्था गरिदिनुहोस् त, खै स्टेजमै भएको कुर्सी लगेर भयो भने। उहाँ साँच्चै भने उहाँ चाहिँ मेरो एकदम बिग फ्यान हो। आज उहाँ चाहिँ मेरो गीत सुन्न भन्दा पनि मलाई हेरेर चार्ज हुन आउनु भएको हो। हो कि होइन अङ्कल? हो नि, एउटा कुर्सी ल्याइदिनुहोस् त, कहाँ छ? ओके, अब केटीको लाइन है त। नाकु फुली टालके कोठी लिली, नाकु फुली टालके कोठी लिली, सोटिला जातिन प्याकमै फिलिली, पैसा हरलक्कै सोल्टी सर्लक्कै, पैसा हरलक्कै सोल्टी सर्लक्कै। अब म पैसा हर्लक्कै भन्छु, तपाईँ सोल्टी सर्लक्कै भन्नु ल। सोल्टीहरू, पैसा हर्लक्कै, पैसा हर्लक्कै, पैसा हर्लक्कै। दिदीबहिनीहरूको पनि सेक्सी आवाज सुन्नु पर्यो कि यतापट्टि। लजाउने होइन कि, अब लजाउने पालो केटाहरूको हाम्रो होइन। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। ओके, ट्र्याक। कानलाई मजा आउनु पर्यो नि, गाउँदा घाँटीलाई मजा आउनु पर्यो, हेर्दा आँखालाई मजा आउनु पर्यो, सुन्दा कानलाई मजा आउनु पर्यो, तान्दा तान्दै गर्दा खुट्टालाई मजा आउनु पर्यो, अनि बाँकी के के गर्दा के केलाई मजा आउनु पर्छ त्यो मैले भनिरहनु पर्दैन, तपाईँलाई सबैलाई थाहा छ। अलिक बुझेन कि क्या, अन्डर 18 रहेछ क्या सोल्टीहरू, अघि उमेर भएपछि आफै बुझ्ने ल। त्यसैले एकचोटि कानको मजाको लागि अब ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने ल। छोरी खान पल्केको थियो, आएन त मजा। यो सेक्सी भन्ने शब्द सुन्दै मजा आउँछ कि खास। सेक्सी भनेको चाहिँ फेरि एकदमै अट्र्याक्टिभ भने हो, त्यो पर खोलाको ढिपतिर गएर इल्लु इल्लुवाला त्यो चालुवाला शब्द होइन ल। सबैजनाले एकदम लाउड भरे, तल पनि बिरालो, तल पनि बिरालो, छोरी खान पल्केको त। बिचमा कसले ढाडे भने एकदम कालो म सिकाउँछु नि के भन्ने भनेर। छोरी खान पल्केको त, छोरी खान पल्केको त, I love you sexy बिरालो। है सो भएन, सो अलिक अझ लाउड, अझ लाउड। ज्योति भएन, यो हुँदै भएन। Jyoti, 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 I love you too. भर्खरै अस्ति भ्यालेन्टाइन सकियो, को कोले डेट गर्यो अस्ति भ्यालेन्टाइन्स डेमा? मलाई धोका दियो? हात उठाएको डेफी कहाँ हो, गर्लफ्रेन्डसँग को को गएको हो, बुढीसँग को को सुत्यो? जिस्काएको सुन्नु त पर्यो। Oh my God. को कोले धोका दियो अस्ति ज्योति मगरलाई? यो हात उठाउने मान्छेले कस्तो धोकेबाज रहेछ नि त है। म चाहिँ तपाईँहरू भनेर अहिलेसम्म भर्जिन बस्न तपाईँहरूले मलाई धोका दिने। Okay, next song.
अनि फेरि मलाई फलो गर्नु ल। त्यति चाहिँ भन्नुपर्छ ल। अनि यहाँ हेर्ने केटाहरू, मेरो प्यारो प्यारो पुलिस सोल्टीले धेरै परेसान नगर्नु ल। पुलिस मात्रै भए त ठिकै नि, हेर्नु त त्यस्तो राम्री राम्रो पुलिसनीहरूले है। सो एकदम बी डिसिप्लिन्ड, बी केयरफुल है, बी गुड बोय। त्यहाँनिर चाहिँ हो त्यो दुईजना पुलिसलाई नम्बर हेरेर पनि बवाल गरेर ल। त्यही हेर्छु। अनि त्यो चाहिँ फेरि माथि नचढ्नु नि त्यसरी फुट्ला कि आँखा फुट्न सक्छ, हड्डीहरू फुट्न सक्छ। त्यसो भएर उमेर पनि पुगेको छैन, फेरि बिहा नगरेको अपरेसन होला नि तपाईँ है। अनि माथि चढ्ने केटालाई I love you यति भन्नु फेरि हेर्नुपर्छ ल। अनि त्यो बोक्ने केटालाई चाहिँ त्यस्तो बलियो खालको सोल्टी मलाई पनि चाहिएको छ एकजना। जल्दी मोटी भयो, मोटी भयो पछि मलाई हेर्नु। ओ my God, यता अर्को पनि। ओ my God, बोक्ने सोल्टी I love you. Okay, सबैजनाले होइन, हेलो हेलो, यिनीहरू चाहिँ मिलाइपर्छ सबैजनाले मलाई फलो गर्नु त। यति चाहिँ तपाईँले गर्न सक्छ। यो गीत चाहिँ यहाँ उपस्थित हुनुभएकी ब्युटिफुल ब्युटिफुल सोल्टिनीहरूको तर्फबाट ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गयो गोरो आउँछ, गोरो गयो कालो। हो कि नि केटी हो? एउटा केटाले धोका दियो भन्दैमा त्यसको लागि रुने होइन, त्यसको नाममा हात काट्ने होइन, सुसाइड अटेम्प्ट त गर्नै हुँदैन। हो कि नि केटी हो? सोल्टी दिने भनेको मान्ने फेरि त्यो एउटा केटा सकिने बित्तिकै फेरि जाने बित्तिकै मेरो त जीवन हुँदैन, म मर्छु गर्ने होइन ल। केटीको लाइफ एकदम ब्युटिफुल छ। तपाईँलाई थाहा छ, केटी मान्छे यस्तो ब्युटिफुल हुन्छ नि, एउटा केटा जाने बित्तिकै 10जना केटा लाइनमा हुन्छ कि पछाडि। त्यसरी पछाडि फर्केर हेर्ने अनि त्यो 10जनालाई भाउ दिने, त्यो पनि पालो पालो, कम्तीमा 7जनालाई दिनमा एकचोटि एकजनाले डेट गर्ने। अनि त्यो भयो भने चाहिँ एउटाले रुवायो भने पनि अर्को सधैँ हुन्छ माया गर्ने, अर्कोले रुवायो भने अर्को हुन्छ माया गर्ने। त्यसैले माया गर्ने मान्छेहरूलाई एकदम लाइनमा राख्ने हो सबजनालाई है। तिमी मात्र हो भन्दैमा सती सावित्री हुनु परेको छैन, फेरि धोका दिन्छ, रुनुपर्छ फेरि। केटा मान्छेहरू त्यही हो, बुढी जति राम्रो भए पनि जोतिमगर देख्यो भने त्यही नै हो केटाहरूको है। घरमा ऐश्वर्या राई जस्तो श्रीमती किनी नहोस्, बाहिर केटीहरू पनि मन पराउँछ केटाहरूले। त्यसैले केटीहरू आफ्नो पनि टक्क ठाउँ ठाउँमा ठाउँ ठाउँमा राख्ने, सबै केटालाई मिलाएर राख्ने, अनि सबजनाले तिमी मात्रै हो भनेर झुक्काउने फेरि है। अनि कसम खाऊ भन्यो भने त्यसकै कसम खाने हो, आमाको कसम, बाउको कसम, छोराछोरीको अर्को कसम खाने होइन। होइन म मात्र हो कि होइन भने तेरो कसम त मात्रै भने त्यसकै कसम खाने। टी सर्ट लगाएर हो तिमी अहिले दाँत खोलेको हो, तिमी हो यतापट्टिको त्यो सेतो टी सर्ट लगाएर पछाडि नफर्कन, यता हेर हो तिमी हो। के छ काले? I love you, I love you too केटीहरू। कालो गए गोरो आउँछ, गोरो गए कालो, छाती माया लाग्यो झिल्के पर्दाखेरि पालो, अरू छिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई देऊ भो। यो गीत मेरो प्यारो प्यारो सोल्टीहरूको लागि। खिचिदिन्छु तिमीलाई त म कानै जोडेर खिचिदिन्छु, यता आऊ न।
यस्तो क्यामेराको लेन्सबाट यस्तो फट्टाएर जुम गर्दा सोल्टोले सिकाएर चाहिँ रहर मात्र गर्छ, भागेको छैन अझै। ह्यान्डसम सोल्टी देखेँ कि म डिस्ट्र्याक्ट भइहाल्छु फेरि। म झुकेरी गीत गाउँदै थिएँ, हल्का ह्यान्डसम केटा देखेँ कि गीतै बिर्सिगएँ। केटाहरू हुन्छ अप्ठ्यारो कि हामी केटी मान्छे पनि हुन्छ, फरक त्यति हो, हामी पछि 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 लाग्दैन, फरक त्यति हो। हो कि केटा हो? ओके, सबैजनाले है त अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। ओके,
अँध्यारोमा माया कसरी लाग्यो?
अलि सिकाउँछु म। लाग्छ होइन, यतिमा चाहिँ ख्याल राख्ने ल। अनि आफूलाई अलिकति धेरै भोल्ट पनि चार्ज गरिराख्ने हो। ल बजाऊ, अलि सुरुदेखि बजाऊ।